हेलो नमस्ते, स्वागत छ मेरो च्यानलमा। यो चाहिँ 14 गतेको हो। तपाईहरुकोतिर पनि पानी परे परे होला है, 3-4 दिनदेखि हाम्रो पनि त्यस्तै भइरहेछ। अनि हिजो 14 गते चाहिँ एकछिन रुकेको थियो 3, 3:30, 4 बजीतिर। अनि त्यही बेला म चाहिँ आएर सफा गरिहाल्नु पर्यो, अझ पानी परिरहन्छ जस्तो छ, पखालिन्छ भनेर मजाले तुलसी मठलाई रगडी रगडी सफा गरेँ। त्यो चोखो बाल्टिनमा पानी लिएर आएँ अनि जालोले जालीवाला उसले साबुनहरू, पूजाभाँडा माझ्ने साबुनहरू, नयाँ जाली तार ब्रसले अनि मजाले सफा गरेँ घोटी घोटी। हेर्दाखेरि चाँडै नै जस्तो देखिया छ, तर मलाई लाग्यो आधी एक घन्टा जस्तो सफा गर्नलाई। अनि खाजासाजा खाइवरी अनि मस्तसँग सफा गरेँ। हात पनि दुखिरहेको थियो, तर आफूलाई गर्न मन लागेको चिज भयो भने हात दुखे पनि इग्नोर गरिँदो रहेछ। मन नलागेको चिज चाहिँ फेरि कस्तो झ्याउ लाग्छ है। अनि यस्तो सरसफाइ गर्न, डेकोरेसन गर्न चाहिँ मलाई असाध्यै मन लाग्छ। अनि म चाहिँ त्यहाँ गर्दै थिएँ। अब पानीले त योपालि सुनै गरेछ, तल भुइँमा पनि काई एकदम लागेको थियो। यो चाहिँ अस्ति मम्मीले दसैँ ताका पनि अलिअलि सफा गर्नुभएको थियो, तैपनि फेरि फोहोर भइसकेको थियो। अनि यता सबै सफा गरेँ मैले, अझ राम्रो त भएन तर गरेँ।
यो दराज भयो यता भित्र।
त्यति गर्दैमा हात दुख्यो।
यता।
यो चाहिँ भोलिपल्ट बिहान आजको, यानि कि हरि बोधनि एकादशी भन्छ क्यारे होइन। अनि यो चाहिँ रोटी पकाउनु पऱ्यो, सबैजनालाई नै रोटी नै पकाइदिन्छु, पनिर र बोडीको तरकारी। अनि रोटी पकाएर पिठो मुछ्दै थिएँ। रोटी चाहिँ मम्मीले पकाउनु भयो, तरकारी मैले पकाएँ, अचार बनाएँ। अनि पाहुना नै आउनेवाला हुनुहुन्थ्यो यो दिन, हाम्रो सासू मम्मीको दिदीको छोरी। अनि त्यसपछि पिठो मुछेँ सबभन्दा पहिला, मम्मीले आलु सालु उसिनिदिनु भएको थियो। अनि पनिर तारेर तरकारी पकाएँ, अचार बनाएँ, रोटी मम्मीले पकाउनु भयो। अनि साबुदानाको खिर पनि बनाएँ। मेरो र मम्मीको व्रत थियो, तर रोटी चाहिँ बाबुलाई पनि मैले रोटी नै खुवाएँ आज। अनि यो चाहिँ चिया, त्यति बेलासम्म 8 बजिसकेको थियो। नर्मली हामी 7:15 7:30 बजी चिया खान्छौँ।
भेट्नु भएन केही पनि? त्यो धोएर सुकाएको सुक्यो?
इन्जोय गर्नु, फेरि म बोलाउँला।
कहाँ छ?
उयो
कुन यो?
यो धोएर सुकाएको थिएँ, सुक्यो राम्ररी भने।
यो बात दराज भन्छ।
ए।
ए, अब विद्युत।
अनि त्यसपछि मैले सक्खरखण्ड पनि उसिनेँ। सक्खरखण्ड सानो कुकर भयो, अनि सक्खरखण्ड उसिनेपछि अनि पछि त्यो के भन्छ त्यसलाई, पिँडालु पनि उसिने। बाफले हेर्नु न कस्तो भयो। त्यसपछि आनन्दले चिया खानु पऱ्यो भनेर चिया खानलाई बसेँ म। मलाई चाहिँ चिया चाहिँ कस्तो के त्यसरी मैले आजसम्म खाएको छैन, आनन्दले एकदम रिल्याक्स भएर केही चिजको हतार नभएर त्यसरी मलाई चिया खानु मन छ।
पानी रोक्या हो कि परिरहेछ?
तर मैले आजसम्म त्यसरी खाएको छैन, खोइ किन हो थाहा छैन, तर मलाई त्यसरी खान चाहिँ मन छ आनन्दले के। आज मौसम पनि चिसो चिसो थियो, 2-3 दिनदेखि नै त्यस्तै छ।
तुलसीको मठमा पेन्ट लाउनु पर्ने।
यसले चाहिँ काम गरिरहेको भएर मैले हाफ लुगा नै लाएको छु। अनि नङ देखाउँदैछु, त्यो तार ब्रसले घोटेकोले मेरो नङ सबै गयो। अनि यहाँ फेरि म अब पानी अलिक कम भयो होला, तिमी जाऊ म रोटी पकाइदिन्छु भन्नुभएको थियो मम्मीले। तुलसी मठ सिँगार्न, तर पानी कम भएको थिएन। मैले तुलसी मठको चुना त्यो पेन्ट अनि त्यो कत्थक के भन्छ नि त्यो रेडी बनाएर आएको थिएँ, पानी रोकेन। त्यसै माला उन्नु पऱ्यो भनेर अनि म चाहिँ यहाँ माला उन्दैछु। अनि माला नि अब उनेर भ्याएँ, तर पानी रोकिएन। अनि त्यसपछि एकछिनमा उहाँ दिदी भिनाजुहरू पनि आउनुभयो। अनि अब फेरि चियासिया पकाएर उहाँहरूले चिया खानुभयो। अनि त्यसपछि पूजा गर्नलाई रेडी, मम्मीले सबै चिजहरू रेडी बनाइरहनु भएको थियो, पूजा गर्ने सरदामहरू। अनि र बिहानै जेनरली हामी चाहिँ राति पूजा गर्छौँ नि त। अनि ल अब दिदी पनि आउनुभयो अनि भनेर अनि हामीले चाहिँ बिहान पनि दिउँसोतिर पनि पूजा गऱ्यौँ तुलसी मठमा। घरको नित्य त मम्मीले बिहान गरिहाल्नुभयो। अनि माला कति उन्याउने है, म अब त्यो पूजा गरेको भिडियो आउँछ होला भनेर यहाँ बोया बोल्दैछु, ए बल्ल आएछ। अनि यहाँ पूजा गर्नु पऱ्यो भनेर अनि सबै रेडी गर्नुभएको थियो। मम्मीले के के लैजानु, मैले त्यहाँ रेडी गरेर चिजहरू अलिकति लैगएँ। अझ पनि पानी पर्या परै छ, बाबुलाई भिडियो खिच्दै है भन्नुभयो, उहाँ नै दिदी हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलियाबाट आउनुभयो।
अनि यहाँ हेर्नु न, गाडीले ठाउँ नै सानो भयो कि त्यहाँ पूजा गर्ने ठाउँ पनि। अनि अलिअलि जेनतेन गरेर त्यहाँ पूजाको उहरू रातो कपडा किनेर ल्याएको थिएँ मैले। अनि चुरा पोते चाहिँ बिर्सिछु, अनि धागो चाहिँ मलाई चढाउनु मन लागेको योपालि, अब आफैले युज गर्ने हो नि त, त्यही भएर।
चल्नु नेहा जान्छन् होला
अनि धागो टिका अहिले चाहिँ मैले बिर्सिछु, मम्मीले पनि बिर्सिनु भएछ। अनि राति यो हाल्छौँ चढाउँछौँ तिनीहरू चाहिँ सौभाग्यको सामानहरू। अनि अब केही छैन, सादा छ। अनि मैले त्यो अबिर केसरीले त्यो मेरीगोल्ड फुलले तप्प तप्प गरेर ऊ त्यहाँ अघि नै सादा थियो नि अहिले त्यही गरिदिएँ। अब केही लेख्न पाइएन, अब भोलितिर पानी रुक्यो भने फेरि गर्छु। ठिक्क पारेर राखिरहेको छ, त्यो नजमिकन। अनि यहाँ हामी तिनटैजनाले पूजा गऱ्यौँ। अनि पूजासुजा मजाले गरेर बाबुले भिडियो लिइदिँदैछ, अलि अल्छी मानी मानी तै पनि लिइदियो भन्नु पऱ्यो। पानी पनि परिरहेछ,
यहाँ
बन्तीको कहाँ
हामीले पूजा गऱ्यौँ।
तिमी उ त्यहाँ जानु मिल्दैन?
मिल्दैन।
जाऊ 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 जाऊ। ए छाता उडाएको रहेछ उसले।
टिका टिका बनाइदिउँ न पूजा गरेर।
त्यही त।
हेर्दैन नि त, धुप त सबै निक्ल्यो, भिज्यो।
भिज्यो।
के सन्केला।
पूजासुजा गरिवरी सबैलाई खुवाएर मैले र मम्मीले साबुदाना मात्र खायौँ। अनि त्यसपछि आज टोल विकासको बैठक पनि थियो, हामीले पैसा उठाउने दिन, त्यहाँ पनि जानु थियो, त्यहाँ नि गएँ। अनि मान्छे कुन बेला आउँछन् भनेर कुरिरहेको छु, एक दुईजना आउँदै जाँदै, उहाँ अध्यक्षज्यू हाम्रो थापा अङ्कल अनि म। त्यसपछि त्यहाँबाट 3:30-4 बजीतिर म आएँ। अनि आएर चिया पकाएँ। हेर्नु न धानहरू लडेको, यो काट्न नभ्याएर होला। अनि मैले मेन चाहिँ उतातिर पानी पिसी पिसी परिरहेछ कि, यसो चिया खाँदै चाहिँ हेरेँ, अनि यतातिर छैन भनेर अनि म भिडियो खिच्न आएको थिएँ। अनि तल मेरो फुलावरहरू, वा हो कहिले फुल्छ होला है त्यो गोदावरीहरू, एकदम वेट गरिरहेको छु म। अनि पानीले यस्तो गर्यो। अनि चिया खाँदै मैले एउटा टिकटक पनि बनाएँ, के गीत होला भन्नु होला, अहिले एकदम ट्रेन्डिङ सङमा छ यो। एउटा टिकटक पनि बनाएर हालिहालेँ। अनि त्यसपछि के गरेँ, त्यसपछि म फेरि एक ठाउँमा आज समूह थियो, त्यहाँ पनि जानुपर्ने थियो। त्यहाँ गएर आउँदाखेरि यसो एउटा भिडियो लिइहालौँ भनेर तुलसी मठको लिएँ। यसरी गर्दा गर्दै बेलुकाको रोटी पनि पकाएँ, बुढाले पिठो मुछिदिनु भयो, मैले रोटी पकाएँ। तरकारी बिहानै धेरै पकाएर राखिदिएको थिएँ। त्यसपछि यहाँ बेलुकाको आरती गर्ने बेलामा अनि मम्मीले फेरि ठिक्क पार्नुभयो, मम्मीले साँझबत्ती बाल्नुभयो।
जाडो भयो।
अनि हामी यता आरती गर्नलाई रेडी भयौँ। तुलसीको विवाह अघि नै बिहान स्वयम्वर गरेका थियौँ भन्नु पर्यो, अहिले चाहिँ विवाह गर्नलाई रेडी भयौँ। यति बेला पानी परेको थिएन, अब मेबी भोलिबाट पानी पर्दैन कि, दिक्क लागिसक्यो, 4-5 दिन भइसक्यो घाम नदेखेको, लुगा नसुकेर पनि हत्तु हैरान। त्यसपछि यहाँ पूजा गर्दैछौँ। उता हाम्रो छिमेकीहरू आन्टीहरू पनि रेडी गर्दै हुनुहुन्छ त्यहाँ पूजा गर्नलाई। अनि पहिला पहिला त हामी उतातिर 5वटा हो कि 7वटा घरमा जान्थ्यौँ कि तुलसीको मठमा पूजा गर्नलाई, आफ्नो घरको सिद्ध्याएर। अनि यहाँ सब बाबुले हो कि हस्बेन्डले खिचिदिँदै हुन्थ्यो, बाबुलाई भनेको थियो भन्नु त उहाँले होला। अनि यसै गरी हाम्रो तुलसी आज तुलसीको विवाह यस्तै गरी भयो। पानी परेको बेलामा राम्ररी सिँगार्न नि पाइएन, जस्तो जस्तो भयो यस्तै भयो। पोहोर हामी यो दिन ठ्याक्क उता दिल्लीतिरबाट आएको थियौँ सायद, हो एकादशीकै दिन हामी आइपुगेका थियौँ, तिहारको भोलिपल्ट गएका थियौँ। अनि एकादशीको राति 9 बजीतिर घर आइपुगेका थियौँ।
आउनु भयो अघि नै।
अनि यहाँ मम्मी र मैले अनि उहाँलाई पनि यसो छुनु न भनेको थिएँ। अनि यही हो, यो पोते चाहिँ किन बिर्सिन्छु, धागो चाहिँ मलाई मन परेर चाहिइ पनि रहेको थियो, अहिले आफैलाई चाहिने हो भनेर नेल पोलिस, टिका, धागो अनि चुरा लिन्छु।
पोते चाहिँ बिर्सिन्छु, के बिर्सिन्छु
के बिर्सेँ के बिर्सेँ त लागिरहेको थियो, पोते बिर्स्या रहेछु। ल ठिकै छ, केही छैन। अनि हामीले पूजा गऱ्यौँ सासु बुहारी भएर।
म त ल्याउनु भयो होला नि, गइहालेँ यही सँगै सँगै।
यसै गरी सिद्धियो हाम्रो पूजा। ल तपाईँहरूले पनि कस्तो भयो, राम्रै भयो होला, पानी पनि पऱ्यो होला चारैतिर होइन। भोलिपल्ट घाम झुल्किन्छ होला भन्ने आशमा आजको लागि thank you for watching my video. नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला।
बत्ती बाल न।
Thank you for watching.
हजुर यो बाल्नु त यहाँ चारैतिर।
त्यो चार
चार कुनामा ल्याउ सानो उता राख त, पाला देऊ त्यो।
न ए खुड्किला खुड्किला हुँदो रहेछ। ल त्यो तल राख, तल तल्लोमा राख।
खोइ दिन्छ मम्मी।
यो पातले नि छेक्यो कि
कम भएछ। ढोग ल सानो, तिमी पनि ऊ त्यहाँ एउटा कम भएछ ढोग ल।
ए त्यहाँ तल यो हो नि
घन्टी बजाउनु पर्दैन।
घन्टी ए जा ल्याउ त सानो।
ल्याएन
अन्त मैले
ल्याएर ल्याऊ त।
ए यो चार्जर लगाएको छैन हो, ल्याउ त चार्जर 5।